गुरु पूर्णिमाको अवसरमा फुलबारी माविमा गुरु सम्मान तथा नवनियुक्त प्रधानाध्यापकलाई स्वागत। गुरु पूर्णिमाको अवसरमा फुलबारी माध्यमिक विद्यालय पूर्व विद्यार्थी समाजले गुरु सम्मान र नवनियुक्त प्रधानाध्यापक स्वागत तथा उत्कृष्ट विद्यार्थी पुरस्कार वितरण सम्पन्न गरेको छ। पूर्व विद्यार्थी समाजका अध्यक्ष उत्तम कुमार खड्काको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि संविधान सभा सदस्य हरिबहादुर राजवंशी रहनुभएको थियो। कार्यक्रममा पूर्व शिक्षकहरू रघुनाथ थपलिया, चन्द्रकिशोर झा, चन्द्रप्रसाद थपलिया र देवीप्रसाद उप्रेतीलाई दीर्घकालसम्म शिक्षण सेवा प्रदान गरी समाजमा शिक्षाको ज्योति प्रदान गरेकोमा खादा, माला र सम्मानपत्रद्वारा सम्मान गरिएको हो। कार्यक्रममा कक्षा 12 मा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी नगमा निगार, एसईमा उत्कृष्ट शिवानी पोखरेल र खेलकुद विधामा उत्कृष्ट टङ्क यादवलाई पुरस्कृत गरिएको थियो। यस्तै बाह्रदशी गाउँपालिकाले पहिलोपटक खुला प्रतिस्पर्धा मार्फत छनौट गरेर प्रधानाध्यापक नियुक्ति पाएका नवनियुक्त प्रधानाध्यापक थिरकुमार दाहाललाई स्वागत गरिएको थियो। कार्यक्रमको विशिष्ट अतिथिहरूमा बाह्रदशी शिक्षा शाखा प्रमुख गीतादेवी सुवेदी, बाह्रदशी 5 का वडा अध्यक्ष वीरबहादुर सिंह राजवंशी र हल्दीबारी 1 का वडाध्यक्ष देवी थापा रहनुभएको थियो। कार्यक्रमको औचित्यमाथि प्रकाश र स्वागत टीकाराम उप्रेतीले गर्नुभएको थियो भने छात्राहरूले नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रमको सञ्चालन संस्थाका सचिव शिवप्रसाद पोखरेलले गर्नुभएको थियो। कार्यक्रममा शिक्षक, जनप्रतिनिधि, पूर्व शिक्षक, पूर्व विद्यार्थी तथा स्थानीय समाजसेवीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले गुरु शिष्य सम्बन्धलाई अझ सुदृढ बनाएर सभ्य समाज निर्माण गर्न यस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने धारणा व्यक्त गरेका थिए। गुरु पूर्णिमाको अवसरमा आयोजित उक्त कार्यक्रमले गुरुजनप्रति सम्मान प्रकट गर्नुका साथै विद्यालय, पूर्व विद्यार्थी र समुदायबीचको सम्बन्धलाई थप मजबुत बनाउने विश्वास लिइएको छ।